केही दिन लगाएर थप त्यसलाई कसरी समाविष्ट गरेर साझा मत बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो गम्भीरता पुग्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अब विलम्ब पनि गर्नुभएको छैन, तर अन्तिम बेलामा हतारो गर्दै गर्दा बिग्रन्छ कि भन्ने कुरामा पनि फेरि उत्तिकै सजगता आदरणीय सभापतिज्यू राख्नुपर्ने भएको छ। 12 गते संसद प्रारम्भ हुँदैछ। 12 गते भन्नाले हामीसँग एक साताको समय छ र जुन दिन सदन बस्छ त्यो दिन नै यो विधेयक पेश भइहाल्ने, पास भइहाल्नुपर्ने विषय पनि होइन। अहिले बैठकमा आउँदै गर्दाखेरि केही बेर म मान्य रघु पन्तजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो बैठकमा आउँदै गर्दा केही बेर जाममा परियो। त्यो नियमित प्रकृतिको जाम थिएन सभापतिज्यू, त्यो शिक्षक आन्दोलनले गर्दाखेरि भएको जाम थियो। सडकको अव्यवस्थालाई राज्य व्यवस्थाले पनि ध्यान आकर्षण गर्नै पर्छ। शिक्षा विधेयक हाम्रो क्षेत्राधिकारमा पर्दैन, तर राज्यलाई व्यवस्थित ढङ्गले चलाउने कुराको सन्दर्भमा राज्यले शिक्षा विधेयकको सन्दर्भमा पनि आन्दोलनकारी शिक्षकहरूसँग अविलम्ब संवाद मार्फतबाट समाधानमा पुगोस् र शिक्षकहरूलाई आफ्नो विद्यालय फर्काओस् भन्ने सन्दर्भमा हामीले पनि कहीँ न कहीँ ध्यान आकर्षण गराउनुपर्छ। किनभने यो अव्यवस्था बढ्यो भने चाँडै नै 12को परीक्षा सुरु हुँदै गरेको विद्यार्थीहरूले अर्को अव्यवस्थाको शिकार हुनुपर्छ। त्यसैले त्यतातर्फ ध्यान आकर्षण गराउँदै गर्दाखेरि हामीले त्यसरी नै ख्याल गर्नुपर्छ कि खाली भइसकेको त्यो सडक फेरि गुरुहरूलाई चाहिँ स्कुलतिर पठाउने, खाली भइसकेको सडकमा फेरि निजामती कर्मचारीहरू उत्रिएको दृश्य फेरि हामी आफूले बिहोर्नुपर्ने अवस्था आउन दिनु हुँदैन। त्यसैले हामीले फेरि एक अर्को विधेयकलाई पारित गऱ्यौँ भन्ने कुराको सन्तोष जति महत्त्वपूर्ण हुन्छ, त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ सम्बन्धित सरोकारवालाहरूलाई कति उत्प्रेरित गर्न सक्ने ढङ्गले हामीले विधेयक टुङ्ग्यायौँ भन्ने मूल प्रश्न हुन्छ। अब अहिले कर्मचारी साथीहरूले दिनुभएको जुन ज्ञापन पत्र छ त्यसमा पनि उल्लेख छ, 80 सालको भदौमा सरकारले यो विधेयक चाहिँ मन्त्री परिषदबाट पारित गर्यो। त्यसपछि 6 महिना लागे पछाडि फागुनमा 80मा आएर संसदमा पेश भयो। त्यसपछि त्यसको 6 महिना जति पछाडि हामी कहाँ चाहिँ छलफल प्रारम्भ भयो। यद्यपि यहाँ सँगैमा उत्तिकै हामीले हेक्का राख्नुपर्ने विषय के छ भने भ्रष्टाचार निवारण ऐन 2059 को संशोधनको विधेयक 2076 सालमा अघिल्लो संसदमा आएको थियो। करिबन 5 वर्ष पछाडि गएको संसदबाट यो राज्य व्यवस्था समितिले टुङ्ग्याएर पारित भएको छ। त्यसैले ढिलो हुने नाममा हामी त्यो विधेयकको तुलनामा एकदम ढिलो पनि भएका छैनौँ। तर अहिलेको समग्र परिस्थिति, यो आन्दोलनका विविध मौसमहरू, सरकारले संसदीय समितिहरूले काममा चाहिँ तीव्रता दिएर नागरिक पङ्क्तिलाई विश्वासमा बढीभन्दा बढी लिएर जाने सन्दर्भमा हामी नजिक नजिक पुगेको बेलामा यसलाई टुङ्ग्याउनेतर्फ जाने कुरामा हामीले गम्भीरतापूर्वक हेक्का राखेर जानु छ। गर्न चाहन्छु कि अहिले भएको छलफल पछाडि उपसमिति मार्फतबाट पनि आयो, फरक पनि आयो। अब यसलाई चाहिँ फेरि पनि साझा रूपमा टुङ्ग्याउने केही 7-8वटा बुँदाको सन्दर्भमा के विधि हुन सक्दछ, यसलाई 2-3 दिनको समय कुन रूपमा चाहिँ प्रयोग गर्ने भन्ने सन्दर्भमा आदरणीय सभापतिज्यूले केही दृष्टिकोण बनाइसके पछाडि त्यसबाट फेरि हामी यसलाई चाहिँ टुङ्गोमा पुग्न सक्छौँ। अन्यथा हामी कुन अवस्थामा छौँ भने उपसमितिले ल्याएको एउटा प्रतिवेदन छ, फरक मतको अर्को प्रतिवेदन छ। यसलाई पास गर्दै गर्दा त फेरि कहीँ न कहीँ अल्पमत बहुमत जस्तो अवस्था आइदियो भने त्यसले नयाँ समस्या सिर्जना गर्छ। झन् यसलाई फेरि कुल भएर 2 दिनको थप समय लिउँ र यो कुल भन्दै गर्दा ठ्याक्कै म सम्झिहाल्छु सभापतिज्यू कि यो विधेयकले चाहिँ काम गर्दै गरेको कर्मचारीलाई निजामती क्षेत्र भनेको, निजामती सेवा भनेको त पहिलो त्यो राज्यकै अङ्ग हो, स्वयं राज्यकै मूलत पाठपूर्जाको कुरा हो। निजामती सेवाकै नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। एउटा सिडिओ कार्यालयमा काम गर्दै गरेको एउटा निजामती कर्मचारी या गाउँपालिकामा गर्दै गरेको लागि पनि उत्प्रेरित गर्ने ढङ्गले, कुल ढङ्गले काम गर्ने खालको चाहिँ बनाउन सकिएन भने यसले फेरि चाहिँ नयाँ एउटा विधेयक आयो तर नयाँपन आएन भन्ने हुन्छ। नयाँ विधेयक होइन कि नयाँपनको खोजी नागरिकहरूमा छ। नागरिकलाई त्यसका अक्षर दफा उपदफामा के छन् भन्ने होइन कि यो विधेयक आइसके पछाडि नेपालको नागरिकले सेवाग्राहीले सेवा पाउँदै गर्दा के कति सहजताका साथ प्राप्त गर्छन् भन्ने कुराको पनि यसमा नागरिकलाई अपेक्षा छ। त्यसैले अलि अगाडि मैले भनेको यहीँनिर सम्झिन्छु, कतिपय हामी बोल्दा पनि भनिरहन्छौँ मुस्कान सहितको सेवा त भन्यौँ, तर मुस्कान दिने सेवा भयो कि भएन भन्ने कुराको सन्दर्भमा यदि राज्यको कुनै पनि तहको कर्मचारीलाई कुल ढङ्गको बनाइएन भने दृश्य कस्तो आउँछ सभापतिज्यू भने अस्ति वैशाखको 31 गते एकजना युवा सञ्जय ओझा नाम गरेको युवा चाहिँ एयरपोर्टमा उत्रिए, उनी प्रहरीको दुर्व्यवहारको शिकार भए। त्यो प्रतिनिधिमूलक एउटा घटना हो। यद्यपि गृहमन्त्रीलाई धन्यवाद पनि दिनुपर्छ, ती दुर्व्यवहार गर्ने तिनैजना प्रहरीहरू कारबाहीको दायरामा आए, उनीहरूलाई जिम्मेवारीबाट हटाइयो। अलि अगाडिको दृश्य सम्झिँदै गर्दाखेरि एयरपोर्टमा आफ्नो आत्मीयजनले लगाइदिएको खादा पासपोर्ट चेक गर्दै गरेको प्रहरीले खादा खोल भनेर भनेको दृश्य देख्यो। झन् घटना मुख्य कुरो होइन, प्रवृत्तिगत रूपले त्यो कुरामा रूपान्तरण गर्न सकिएन भने त्यसले नागरिकमा प्रश्न उठाउँछ। नागरिकले प्रहरीलाई प्रश्न गर्दैन, उसले प्रश्न राज्यलाई गर्छ। यो गणतन्त्रै यस्तै हो भन्ने खालको दृष्टिकोण राख्न पुग्छ। त्यसैले अहिले हामीले विधेयक बनाउँदै गर्दाखेरि टुङ्गोमा पुगिसकेकै छौँ। अब केही बुँदाहरूमा जुन असहमति एक आपसमा मिलेको छैन, यसको लागि 2-3 दिन रूपमा चाहिँ अनौपचारिक रूपमै पनि बसौँ। औपचारिक प्रकृतिको बैठकहरू बाहेक अनौपचारिक रूपमै पनि सभापतिको च्याम्बरमा या कुनै ठाउँमा पनि फेरि थप छलफल गरेर हामी फेरि यो बैठकमा आउँदै गर्दा टुङ्ग्याउन सक्छौँ। र मेरो आग्रह छ सभापतिज्यू, अहिले हामीलाई लेखेर दिनुभएका यो संयुक्त ज्ञापन पत्र जुन छ, यो ज्ञापन पत्र प्रस्तुत गर्ने विभिन्न सङ्गठनका साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग विविध सन्दर्भमा छलफलहरू भएकै छन्, समितिका साथीहरू पनि भएका छन्, समितिमा पनि भएका होलान्। तर एकपटक फेरि पनि तपाईँको हामीले उहाँहरूलाई प्रतिनिधिमूलक हिसाबले यहाँ निम्त्याउन सक्छौँ, किनभने प्रश्न उत्प्रेरणाको पनि हो र सँगैमा प्रश्न अपनत्वको पनि हो। हामीलाई एकपटक पनि सुनिएन भनेर अन्तिम अवस्थामा भन्ने अवस्था आउन नदिनु पनि राज्य व्यवस्था समितिको कर्तव्य हो। त्यसैले म चाहिँ अहिले यो ज्ञापन पत्र दिएका साथीहरू जसले अब हामी आन्दोलनको तयारीमा छौँ भनेर जसले घोषणा गर्नुभएको छ, उहाँहरूलाई पनि एकपटक यहाँ निम्त्याउनुपर्छ भन्ने कुरो आग्रह गर्न चाहन्छु र उहाँहरूको कुरा पनि सुनौँ, हाम्रा कुराहरू पनि राखौँ। त्यसले दुई पक्षको बिचमा एउटा संवादको वातावरण यहाँसम्म जान सक्छ भन्ने भन्न सक्छ। त्यसले चाहिँ भोलि विधेयक बनिसके पछाडि कसैले उज्यालो अनुहार लगाउनु पर्ने र कसैले उदास अनुहार लगाउनु पर्ने अवस्था आउन नदिनको लागि चाहिँ हाम्रो परिपक्वता पनि राम्रोसँग झल्किन्छ। हवस्, धन्यवाद सभापति।
धन्यवाद मान्य सदस्यज्यू। अब एउटा कुरा अलिकति हामी क्लियर भएका छैनौँ। म चाहिँ कानुनको मन्त्रालयबाट पाल्नुभएको प्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, त्यसपछि म मुख्य सचिवलाई समय उपलब्ध गराउँछु। विधेयकको हामीले दफा 82 को उपदफा 3 पछि आएको उपदफा 4, त्यसपछि उपदफा क्रम मिलाउने भनेर उल्लेख गरेका छौँ। निजामती कर्मचारी वा अन्य सहकारी सेवाबाट अवकाश प्राप्त भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले एक वर्ष पुरा नभइकन कुनै पनि संवैधानिक र सरकारी नियुक्ति पाउने छैन। तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति र नेपालको संविधान बमोजिम न्याय सेवा परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा पारेको मानिने छैन। यो तलको हटाउँदा के असर पर्छ, नहटाउँदा के असर पर्छ, यो पनि स्पष्ट पारिदिन म कानुन मन्त्रालयको प्रतिनिधिलाई अनुरोध गर्दछु। त्यसपछि मुख्य सचिवलाई समय दिन्छु। ल, फणिन्द्र सरले पहिला त्यहाँ भनौँ, फणिन्द्र सर झन् अब काफी हुनुहुन्छ।
माननीय सभापतिज्यू,
ठिक छ, उहाँलाई
माननीय मन्त्रीज्यू,
सधैँ बैठकमा।
माननीय सदस्यज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, सचिवज्यूहरू, सहसचिवज्यू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सभापतिज्यूले जुन दफाको सन्दर्भमा चाहिँ मलाई भन्नुभएको छ, त्यो सन्दर्भमा कुरा गर्दा हामीले कुलिङ पिरियडको सन्दर्भमा धेरै कुरा आइसकेको छ। अघि सामान्य प्रशासन मन्त्रालयको सचिवज्यूले पनि धेरै प्रश्न पारिसक्नु भएको छ। कुन सन्दर्भमा विधेयकमा व्यवस्था आएको थियो भन्ने विषय पनि प्रश्न भइसकेको छ र उपसमितिमा भएको छलफलको आधारमा सरकारी र संवैधानिक चाहिँ नियुक्तिको सन्दर्भमा पनि एक वर्षको कुलिङ पिरियड राख्ने विषय चाहिँ थप भएर आएको अवस्था छ। अब यसमा जुन प्रोभिजोको विषय छ, हामीले अहिले उपसमितिले थपेको चाहिँ उपदफा 4मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले एक वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्थालाई समग्रतामा हेर्दाखेरि त्यसमा केही अपवाद राख्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश।